My channel. अन्त आज चाहिँ हामी जाँदैछ जयन्ती कि, तर यतानिर बाइक दुइटा छ हो, गाडी चाहिँ कम्ती भयो हो, सिमहरूको गाडी लिएको छ, तर त्यसमा सबैजना अटेन। लु हामी चाहिँ जयगाउँबाट निस्क्यो हो। आज चाहिँ हामी जयन्तीपट्टि गएको। अन्त मसँग चाहिँ ढुकेल बसिरहेछ पछाडि, सृजना, सिमु, डिकी दिदीहरू सबैजना निब्बी ग्याङ चाहिँ गाडीमा छ। उयो रातो गाडी र सेतो गाडी अगाडि छ नि दुइटा, हो त्यसमा छ। अहिले चाहिँ जयगाउँमा चाहिँ पुरा पानी पर्दैछ हो, पुरा होइन ठिकैको, हल्का हल्का पर्छ तर जाडो जाडो छ, सिमसिमे पानी पर्दैछ तर जाडो जाडो छ।
सिमे पानी।
उतातिर चाहिँ घाम लागिरहेको होस्, किनकि यिनीहरू स्विमिङ गर्ने भन्थ्यो नि त खोलामा, लुगा पनि बोकिरहेको छ सबैजनाले, त्यही गर्ने भनेर। हेरौँ अब के हुन्छ। हामी चाहिँ खासमा सबैजना बाइक र स्कुटीमा लाने भनेर सोचेको थिएँ कि, तर फेरि सबैजनालाई जानु दिएन, झन् पानी पर्नु थाल्यो त। ए भगवान्, पानी नपसै उता चाहिँ नहोस्, म जयगाउँमा त पानी परिरहेको होला भनेको त, बिजोक हुन्छ झन्। अब
सिमहरूको गाडीमा चाहिँ सबैजना अटेन, अन्त ढुकेलहरूको गाडी पनि लानु पर्यो।
कस्तो इन्डिकेटर बालेर
हामीले चाहिँ बाइक पनि एउटा मात्रै लगेर जाने भनेर डिसाइड गर्यो, किनकि दुईजना मात्रै थियो, पछाडि कोही बस्ने थिएन, अन्त हाउडीमा पेट्रोल वेस्ट हुन्छ भनेर चाहिँ मेरो बाइक मात्रै लगेर आएको।
हामी चाहिँ हाँसीमारा आइपुग्यो हो। अन्त अहिले चाहिँ आधी बाटो ढुकेले कुदाएको, किनकि यिनीहरूको गाडी अगाडि पुगिसकेको थियो, अन्त छुट्यो भनेर चाहिँ अब ढुकेले कुदाएको। अन्त पुरा जाडो पनि थियो, पानी पनि परेको थियो, अन्त ढुकेले कुदाएको। अन्त अहिले चाहिँ यिनीहरूको गाडी अगाडि छ, हामी चाहिँ अहिले हाँसीमारा आइपुग्यो। उता पुरा जाम थियो, अन्त निक्लिँदैछ हामी। अब अलिक अगाडिबाट चाहिँ म कुदाउँछु, यिनीहरूलाई भेटिसकिनेसम्म चाहिँ पर्खेको पर्खिरहेको थियो। अब
अब चाहिँ यहाँबाट अलिक अफ रोडिङ पनि छ। यो चाहिँ एउटा च्यालेन्ज हो कि यस्तो रेनी डेमा पनि हामी निक्ल्यो राइडमा। अन्त तर पनि केही छैन, निकै प्लान बनाएपछि चाहिँ अब त्यसलाई कम्प्लिट चाहिँ गर्नै पर्छ।
फेरि सन्डे मात्रै भ्याउँछ हो ढुके, त्यहाँदेखि फेरि सबैजनाको अरू अरू प्लानिङ हुन्छ, अन्त त्यहाँदेखि सन्डे चाहिँ सबैजना फ्री अरे नि त, अन्त त्यही लागि चाहिँ आज जसरी जाने भनेर चाहिँ आएको।
अन्त अझै एउटा कुरा त्यो चाहिँ म सबैलाई भन्न चाहन्छु, जस्तै कि कुसुमको एउटा रहर थियो है, यसरी मोटो भ्लग गर्ने रहर थियो र उसले स्टार्ट गर्यो। त्यो अब त्यस्तै सबैको के न के रहर हुन्छ होइन, कि त अब कसैलाई हुन्छ फिटनेसपट्टि जाने, बडी बिल्डिङ गर्ने, जस्तो म चाहिँ बडी बिल्डिङहरू गर्छु है। त्यो पनि युट्युब च्यानल आउँछ बिस्तारी, त्यही भएर म चाहिँ यही भन्नु चाहन्छु, अगर केही कुरो स्टार्ट गर्नु छ भने गरिदिइहाल्नु, कहिले वेट नगर्नु के। खोइ हेर्नु मेरो आफ्नो अनुहार देख्छ?
देख्दैन होला।
देख्दैन रहेछ।
ल हामी चाहिँ फेरि राइडर चेन्ज गरेको, हामी चाहिँ कालचिनीको स्टार्टिङ पोइन्टमा पस्यो, हाँसीमारा एन्ड भएर बल्ल कालचिनीभित्र पस्यो। जयन्ती चाहिँ बक्साद्वारमै पर्छ, चाहिँ बेसी फरेस्ट इलाका हो। अन्त फरेस्टको भित्र खोला पनि छ हो, त्यहाँ महाकाल धाम पनि छ। धामपट्टि चाहिँ जान्दिनँ होला हामी, मेन चाहिँ खोला खेल्नु गएको यस्तो जाडोमा, तर हामी चाहिँ सोच्थ्यो घाम लाग्छ होला भनेर, तर अब यस्तै भइदिइहाल्यो।
अघि बढ।
अब चाहिँ नबढाउँ होला हौ, डर लाग्छ। अब चाहिँ हामी कालचिनीको जङ्गल पस्दै,
अब चाहिँ भ्यू स्टार्ट हुन्छ यहाँदेखि।
अब चाहिँ भ्यू स्टार्ट हुन्छ हो। यो ज्याकेट लगाएर चाहिँ राम्रो गरेछ, अलिकति पनि हावा पसेन है, नभए त म आज कामेर शेष हुन्थ्यो होला जाडोले।
जयन्ती चाहिँ जयगाउँदेखि 2 घन्टा आधीको बाटो रहेछ, 92 किलोमिटर जस्तो पर्दो रहेछ।
यस्तै हो, मजा आउँदो रहेछ यसरी जाडोमा निक्लिनु, पानी परिरहेको बेला। जिउमा चाहिँ चिसो लागेको छैन कि, हात चाहिँ ग्लोभ्स भिज्यो, त्यहाँदेखि चिसो चिसो भयो हात चाहिँ। अब चाहिँ गाउँ घर भएको जग्गा आइपुग्यो कालचिनीको। मेन टाउन त होइन, तर यो बाँसराज ब्रिज अरे, यो ब्रिजको नाम चाहिँ लुङ्गरहरू लगाइरहेको रहेछ साइड साइडमा, डल्लो लगाउन क्या दामी रहेछ होला। यताबाट कहाँ हो है, दुइटै बाटो छ त, तिनीहरू कुन चाहिँ बाटो गयो?
कुन अब सोध्नुपर्छ, मेरोमा छ हौ फोन।
हाम्रो फोन पनि छैन। ए कल गर्नु न अन्त
होइन बस्छ गाडी हो।
यता भन्नु नि, यताको बाटो चाहिँ दामी छ, एकखेप आएको थिएँ म। ला पैसा बोकेन त मैले त, ल बोकेको छ तर चेन्जै बोकेन, तेल मात्रै हाल्ने भनेर, तेलको पैसा मात्रै बोकेन त। ओ बहिनीहरू
ल ल ठिकै हो, लोक न लोक न ठिकै आसबो आसबो আবার আসবো, এই রাস্তায় আসবো।
सरस्वती पूजाको चन्दा उठाउँदै रहेछ। आम्बो दामी है भ्यू, मजा आयो मजा।
बाटोमा त मजाले रेस गर्न, रेसर हो तँ, राइडर।
म रेस गर्दै गर्दा उड्यो भने चाहिँ फेस।
खुल्ला बाटो छ, खुल्ला बाटो छ, हेलमेट ग्लोभ्स सबै छ, किट, पेट्रोल फुल ट्याङ्क छ, अझै के चाहियो एउटा राइडरलाई?
भर्खर भर्खर उयो हो नि त, नुब राइडर हो नि त म चाहिँ।
अब भर्खर भर्खरमा त झन् जोस हुन्छ त, कुट कुट के भरा भन्छ नि।
डर पनि त हुन्छ। कुखुराहरू फेरि अर्कै छ। कहाँ हो अब? आचु हात चिसो भएर शेष रहेछ, शेष। लामो हो नि हौ बाटो त। आचु पानीले झन् आज साह्रो पार्यो, गाह्रो लाग्यो, हात चाहिँ चिसोले कक्रिसक्यो। कालचिनी चाहिँ हामी बेसी आउँदैन, खालि त्यही डकुमेन्ट्सहरूको कामहरू हुँदाखेरि मात्रै कालचिनी आउँछ। अन्त त्यही हो, एकखेप लेप्चाका जाँदाखेरि आएको थियो। लेप्चाका पनि त्यही हो, बक्साद्वारमै हो नि त। त्यो जग्गा त दामी छ कालचिनी पनि, तर मजा आउँदैछ कि अल्छी लाग्यो। त्यहाँ खतरा कुदाउने बाइक कुदाउने मान्छेहरू नुबसँग बस्दाखेरि आमामामामामामा चेकिङ हुँदैछ क्या हौ। तँलाई बाटो थाहा छ? फेरि तिनीहरू कहाँ पुगिरहेको, हामी कहाँ पुगिरहेको, झन् अड्केर अड्केर।
यता
यो बम्परहरू फेरि नदेख्दो रहेछ हो। के हो? जाडो लाग्यो। म पनि घाम ताप्ने, घाम ताप्ने अरे आँखा ताप्ने त्यो बक्समा बसेर। ओ यो त झन् पानी परिरहेको रहेछ। तिनीहरू त आरामले गाडीमा बसेर आउँदैछ, तर मजा पनि बाइकमा अलि भिजेर आयो भने पनि मजा झन् यसमा बेसी।
Oh my God.
ओ bumper सिक्किम चाहिँ राम्रो बाटो रहेछ, तर डर लाग्छ यस्तो बाटोमा चिप्लिने नि हो है।
Huh?
यस्तो बाटोमा चिप्लिने डर हुन्छ नि, पानी परिरहेको बेला।
Oh, oh.
त्यो बम्परले त पिछा नछोड्ने रहेछ, जहाँ गयो पनि बम्पर। ट्रेन आउँदै रहेछ। ओइ हातमा राख त्यसरी, 2.5 किलोको हात मेरो ढाडमा राख्यो भने त शेष हुन्छ त।
Yes, yes.
कस्तो मजा है मेलैमा गीत गाउँदै हिँड्दैछ।
होला।
कञ्चनकन्या हो? कति बज्यो? ल ल, कञ्चनकन्या 1 बजी कहाँ हुन्छ कञ्चनकन्या?
1 बज्यो नि। अँ,
कञ्चनकन्या 8 कि ए होइन, जयगाउँ त ए 12-1 बजी आइपुग्छ टर्निङ त।
जे म कुदाउँछु।
अह म भ्लग चाहिँ नगर्नु। हामी चाहिँ यता बक्साद्वारको यता गेट पुग्यो, तर जानु दिँदैन अरे आज। ओइ कस्तो लाग्यो? कस्तो लाग्यो? अब कहाँ जाने?
खाना भई यहाँ उल्टी झन्डै गरेन यहाँ।
कसले? किन? खै सिमहरूको गाडी?
तिमीहरू आएको छैन अरे।
ए कुन चाहिँ बाटो गयो?
कहाँबाट कहाँ जाने?
अब के थाहा अब। जयन्ती जानु लागि चाहिँ यो गेट क्रस गर्नुपर्छ नि त, अन्त यो गेट पस्नु चाहिँ अहिले दिँदैन रहेछ। के भन्छ कोरोनाले गर्दा सबै बन्द भएको रहेछ। उतापट्टि आफ्नो मान्छे छ भने मात्रै पस्नु दिँदो रहेछ। अन्त हाम्रो कोही छैन आफ्नो मान्छे, अन्त त्यही लागि अब फर्किने होला। यिनीहरू यता बसिरहेको छ, यिनीहरूको चर्तीकालाई हेर्नु।
के गर्नु, हामीहरू यहाँ यस्तो भइसक्यो, यहाँ हालत छैन।
अर्को पालि दिवाला ल्याउने होइन,
अर्को पालि हामी आउने पनि होइन।
के भए पनि ठुस्केर बस्छ हो, के भन्नु पनि साह्रो छ यिनीहरूलाई। खै अब के घर फर्किन्छ कि उयो हुन्छ। म त साँच्चै जहिले पनि मोटो भ्लग गरेर आउँदाखेरि जहिले पनि यस्तो हुन्छ हौ। अस्ति दलसिङ पनि नि गुड्डी
केही सोध खाज नगरी अन्त त्यस्तै हुन्छ अन्त।
चुपे के सोध खाज, के सोध खाज गर्नु तपाईँ तिमीहरूलाई थाहा थियो, सबैजनाको प्लान थियो त अलरेडी, तपाईँहरू नै सोध्नु सक्थ्यो।
तँ हो नि त घुम्ने जाने भन्ने त।
पहिला त होइन, पहिला त गएको थियो नि त, अन्त के थाहा कोरोनाले गर्दा बन्द भएको भनेर।
हेर न यहाँ।
लु हामी चाहिँ बक्साद्वारबाट निक्ल्यो। खोला छ अरे यता छेउमा एउटा सानो, ड्राइभर दाले भन्नुभएको। अन्त एकखेप गएर हेर्ने, अब त्यहाँनिर राम्रो लाग्यो भने त्यहाँ बस्ने होला एकछिन, नभए चाहिँ घरै फर्किने। कहाँ यताबाट बोक्ने, के खानेकुरा बोक्ने अरे यिनीहरू? के
ढाबा जाँदैन अन्त? के हो ढाबामा जाने भन्छ, यहाँ पनि
खोला जाने होइन त, खोलामा बसेर खाने नि त। अब चाहिँ हामी निस्केको, हल्का मोमोहरू खाएर बोकेर अब चाहिँ खोलापट्टि लागेको। तर मैले जहिले पनि मोटो भ्लग गरेर निक्लिँदाखेरि यस्तो हुन्छ आजकल, के हो के के बन्द हुन्छ कि जग्गै पाउँदैन। अस्ति पनि दलसिङ जाँदाखेरि त्यस्तै भयो, आज पनि त्यस्तै भयो।
यो चाहिँ खासमा अहिले त्यो गेट चाहिँ कोरोनाले गर्दा बन्द गरेको रहेछ। त्यो गेटदेखि उतापट्टि चाहिँ सन्तलाबारी भन्ने जग्गा छ नि त, त्यहाँदेखि लेप्चाको छ। अन्त त्यहीँतिर बस्ने मान्छेहरूलाई मात्रै, अन्त उनीहरूको रिलेटिभ्सहरूलाई मात्रै केही फ्यामिली फङ्सन हुँदाखेरि मात्रै उनीहरूलाई जानु दिँदो रहेछ हो। त्यही लागि चाहिँ हामी फर्केको। आपाको त साथी थियो एकजना त्यहाँनिर हो, तर अब फेरि अब हामी उनीहरूको नाम लिएर गयो होइन, फेरि उतातिर चेकिङ भइबस्छ अरे नि त, फेरि खोलातिर गएर अब हामीलाई त्यहाँ देख्यो भने फेरि साह्रो पर्छ भनेर त्यही लागिदेखि गएन हामी त्यहाँ। उनीहरूको गाडी कहाँ गयो गयो अब फेरि। ए यही ब्रिजको मुनि हो, ए यही ब्रिजको मुनि रहेछ छेउमै त होला। खै गाडी तिनीहरूको? ए यहीँ रहेछ त, राइटपट्टि लेफ्टपट्टि नै रोकौँ होला, यतापट्टि नै। बल्ल आफ्नो मन्जिलमा आइपुग्यो हामीहरू, बल्ल एउटा मन्जिल पायो, नभए त मन्जिल पनि थिएन एउटा। यो प्यान्ट लगाएर कस्तो उत्रिनु चढ्नु कस्तो साह्रो पर्दो रहेछ। मैले चाहिँ पानीमा हावा पानी लाग्दैन भनेर लगाएको कि। अन्त खै तिनीहरू, ओइ आइज।
तैँले त्यो हेलमेटबाट सुन्दैन बोलेको।
फेरि हामी कहाँ
हाम्रो किस्मतै हो यो, सच्चो पनौती भन्ने गाना छ नि, त्यही हो। पनौतीहरू सबैजना हामी।
नम्बरमा त तँ हो।
म तर हुनु पनि सक्छ, अस्ति 10 दिन जाँदा त्यस्तै भयो। ओ ड्राइभरहरूलाई पनि बोला न।
हाम्रो देखेर माया लाग्यो तिमीहरूलाई।
किन?
हाम्रो खाना देखेर।
लु हाम्रो यस्तो छ अवस्था हो।
कुन जुनीमा पाप गरेको थियो यो खोलामा पानी पनि नआउनु पर्छ।
साँच्ची भनेको। के हुन्छ? यो डाइनिङ टेबलहरू यिनीहरूको, त्यहाँ चाहिँ मान्छे गाडीको देखिरहेको छ।
ऊ मिङमार पुगेछ डाइनिङ टेबलमा।
डबल प्लेट गरेर ला तिनीहरू बस्छ।
त्यहाँ गएर खाएको भए
चतुरे हो, चतुरी होइन भन्न हौ। जहिले पनि म तेरो पक्रिँदैन, लास्टको मेरो पक्रिदियो अब चाहिँ।
यो पनि आएको छ आज हामीसँग। सबैजना आफ्नो आफ्नो धुनमा छ यहाँनिर। खोइ अर्को दादा चाहिँ ए के गर्नु होइन, पानी नभएर होइन, टिस्यु पनि नभएर यसलाई ह्याङ्की माग्नु पऱ्यो, यसले दिँदैन।
ओए सिमो यो पक्रिहाल। वाउ रिना दी मासु कस्तो सेतो ह्याङ्की उसलाई रातो मासु खाएको त्यो
ए
छ मेरोमा एउटा एक्स्ट्रा।
पुस्नु दिनु अरे।
छ
वाउ
पहिला चाट्नु अरे हो हात, अन्त मात्रै पुस्नु दिन्छ अरे ह्याङ्की। फेरि यो त उयो रहेछ यसमा त।
राम्रै छ। यो प्लास्टिक लगेर जानुपर्छ, गाडीमा हालेर लानुपर्छ, त्यहाँदेखि कहाँ लगेर फ्याँक्नुपर्छ।
मैला भनेर
अब चाहिँ एकछिन बस्ने हो, खाएको पचाउने हो, घाम ताप्दै त्यहाँदेखि चाहिँ फेरि जाने हो। ला फेरि पानी पर्यो,
के भयो त पानी पऱ्यो भने?
हेर्नु न गाडी आउँदै त के भयो अरे। आमामामा अस्ति नै स्टारबक्समा आफै पसेर चाहिँ नजाऊ हौडीको छ भने जस्तै गरिस् त।
साला तिमीहरूलाई गएर मजा आयो खानु।
तर पनि अब एउटा त उयो भयो नि त, अब नगएको भए पनि रिग्रेट हुन्थ्यो, गएर पनि रिग्रेट भयो।
यहाँ त
तर खाके भी पछताउ नखाके भी पछताउ, इच्छा चाहिँ खाके पछताउ भन्छ नि त्यही हो।
मैले त तिमीहरूको राम्रै भनेको थियो त्यतिखेर।
तर पनि अब नगएको भए पनि कहिले न कहिले त एकखेप न एकखेप त जानै पर्ने हो।
त्यही भनेको नेक्स्ट टाइमको लागि सेभ गरेर राख भनेको थियो नि त मैले चाहिँ।
अब नेक्स्ट टाइम चाहिँ किन जानु, त्यति गएर गएर मन परेन, अब किन जानु नेक्स्ट टाइम। हामी चाहिँ त्यहाँबाट यस्तो मोमोसोमो खाएर फेरि निस्क्यो, एकछिन रेस्ट गरेर घुमेर ओरेर। एउटा गाडी चाहिँ अगाडि पुगिसक्यो, सृजनाहरू भएको गाडी, अर्को गाडी चाहिँ पछाडि छ सिंहहरू भएको गाडी। ए यतै रहेछ त। ए ए ए फोन
ल यो पक्री।
लाग्यो? अँ लागेन, लाग्नु त।
अनि त्यस्तो त के भएन।
ल न यही फोनको चक्करमा लडेको। खै भयो
फर्स्ट बोनी होला होइन? ठिकै
बोनी भइहाल्यो,
होइन, अलिअलि हुन्छ नि।
धन्न बेसी लगेन। ल ट्रेनको लागि पर्खेको थियो, गयो ट्रेन। अब चाहिँ घर फर्केको। लु पहिलाको भ्लगतिर त कति धुलो खाएको देख्नुहुन्थ्यो, आजको भ्लगमा त पानी पनि खायो हामीले, चिसो चिसो जाडोमा त्यो पनि।
बोका हो कि बाख्रा हो? गाह्रो पारा मार्केट अरे। म त हामी यति छिटो हाँसीमारा आइपुगेछ भनेको। कस्तो इन्डिकेटर पनि यत्रो नदेखेको। इन्डिकेटरको लागि पनि खोज्नु पर्ने कहाँ रहेछ इन्डिकेटर भनेर। दामीदेखि मात्रै पारा।
लु अब चाहिँ हामी घर फर्केको। अनि अब आजको भ्लग यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला। Bye, see you in next one.